होटलको सञ्चालक जो होटलमा सन्तोष दाई त्यो दिन राति बसेर खानुभयो भनिएको छ, त्यही होटलमा होटल चलाउनुहुन्छ तपाईँहरू
हजुर हजुर हजुर। उता पाखा थियो, एउटा यता पाखा थियो, सँगै एउटै टेबलमा बसेर खाइरहेको थियो।
सँगै बसेर एउटै टेबलमा। तपाईँहरूले केही कुराकानी सुन्नुभयो त्यहाँ? उहाँहरू के कुरा गर्दै हुनुहुन्थ्यो?
इन्द्र डम्बरपालले सन्तोष सरस्वतीलाई पिटेको, त्यसैमा माफ माग्न पर्छ मैले, ए सन्तोष ए सरस्वतीले माफ माग्न पर्छ इन्द्रसिंह भन्ने त्यो कुरा गरिरहेको थिएँ। अनि सन्तोषले भन्यो मेरो दुलै हो, जिन्दगी हो, मैले कसरी भनौँ, मैले भन्न सक्दिनँ। इन्द्र दाइले गएर सरस्वती मलाई माफ देऊ भनेपार मेरो बुढीले माफ दिन्ছি भनेर भन्नुहुन्थ्यो
म त त्यो पोस्टमार्टम गर्दाखेरि भित्रै थिएँ, सुरुमा हेरेँ, हेर्दाखेरि अब एक्सिडेन्ट कुनै हालतमा नै होइन कि त्यो।
कस्तो थियो त्यहाँ?
अब जतिसम्म हामीले अहिले पढे बुझेअनुसार जति त्यो हेरेर एनालाइसिस गर्न सकिन्छ त्यो हेर्दाखेरि एक्सिडेन्ट कुनै हालतमा हुँदैन, किनकि तपाईँले ठाउँ हेरिसक्नुभयो, के त्यो के छ, रुख छ, झार छ, के के छ, ढुङ्गाहरू छ।
हो,
शरीरमा त्यहाँ माथिदेखि लगभग तपाईँको 6 मिटर जति तल खस्दाखेरि त कतै न कतै दाग हुनुपर्छ नि त। शरीर अन्त क्लिन छ, थोरै यता खुट्टातिर हल्का दाग छ, अरू त्यो केही पनि छैन भने चाहिँ त्यो सिधै मर्डर नै हो क्या त्यो एक्सिडेन्ट कुनै।
कहाँ चाहिँ हानेको जस्तो देखिन्छ शरीरको भागमा?
अब।
रे। अनि गाडीमा देखेँ उभिएको, त्यसपछि मैले देखिनँ सन्तोष र अँध्यारो थियो क्या, कालो जग्गा, विष्णु दाई हो क्या, झुलुक्क जस्तो मान्थे यस्तो।
को चाहिँ गाडीमा उभिएको?
उतापट्टि साइडमा, अब यस्तो साइडमा सन्तोष, त्यतापट्टि जस्तो फेरि विष्णु दाई जस्तो मान्थेँ मैले झुलुक्क। अघि
सन्तोष दाईले त्यहाँ। आदरणीय दर्शक महानुभावहरू नमस्कार, मेरो नाम हो भुवन भूषाल। तपाईँ यति बेला अनलाइन मिडिया हेरिरहनु भएको छ। विगत केही दिनदेखि हामीले निरन्तर रूपमा गुल्मीको गुल्मी दरबार गाउँपालिकामा महाशिवरात्रिको अघिल्लो दिन भएको हत्या त्यस सम्बन्धी रिपोर्टिङ गरिराखेका छौँ। अहिले म त्यही घटनास्थलमा आएको छु जहाँ सन्तोष चुदालीको शव फेला परेको थियो महाशिवरात्रिको दिन बिहान 5:30 बजे। यो त्यही ठाउँ हो जहाँ सन्तोष चुदालीको शव थियो र सन्तोष चुदालीको शरीरबाट बगेको रगत त्यहाँ थियो। सन्तोष चुदालीको शव भने यो ठाउँमा अडिएको थियो।
अब तपाईँले अब देख्न भ्याउनुहुन्छ भने खिच्नु सकेको गएर हेर्नु त यी माखा लगाइरहेछ, टाउको भएको ठाउँ यो, रगत अलिक ठुलो भएको ठाउँ यो रगत त अझै पनि केलाउन सक्नुहुन्छ नि। अब तपाईँ पत्रकारले मात्रै फेरि केलायो भन्ने भन्दा नि हेर्नु त यो रगत यही पनि छ अझै पनि, अब देख्न सकिन्छ रगत ताजा त अब अहिलेसम्म बगाएकै छैन रगत, यो रगतै हो।
सन्तोष चुदालीको शव जब बिहान 5:30 बजे देखिए त्यस पछाडि थुप्रै घटना र परिघटना त्यससँग जोडिएर आएका छन्। खास गरी पहिला पनि धेरै पटक जोडिएका कुराहरू बेलुकी करिब करिब 8:30 बजेसम्म एउटा होटलमा सँगैको एकजना साथीसँग बसेर मदिरा सेवन गरेको, मदिरा सेवन गर्ने एकजना साथी विशेष होइन, त्यो साथीसँग बोलचाल हराएको पुरै 4 वर्ष भइसकेको थियो। बोलचाल हराएको 4 वर्ष पछाडि पहिलो पटक भेटिएको त्यो साथी जब सँगै बसेर मदिरा खान्छन्, सन्तोष दाई आफैले फोन गरेर घरमा श्रीमतीलाई भन्नुहुन्छ, विष्णु दाई र म सँगै खाना खान घरमा आउँदैछौँ, खाना तयार गर। यो विषयमा प्रहरीले पनि अनुसन्धान गरिराखेको छ। गुल्मी जिल्लाको यो घटनालाई पर्दाफास कहिले गर्छ प्रहरी र भन्न पाइएला स्याबास गुल्मी प्रहरी भनेर कुरिरहेका छन् जनताहरू। यस विषयमा छिटो सत्य तथ्य पत्ता लगाउने पाउने आशमा परिवार, सन्तोष दाईको परिवार, यो गाउँ र समग्र गुल्मी जिल्ला नै यही माहौलले तातिराखेको छ। हामी यही विषयमा थुप्रै व्यक्तित्वहरूसँग कुरा गरेका छौँ। यो विषयसँग जोडिएको होटलको सञ्चालक सन्तोष दाईको भाउजू, सबैभन्दा पहिला सब देख्ने ती दुईवटा दिदीबहिनीहरू लगायत यहाँका स्थानीयहरूसँग कुराकानी गरेर यस सम्बन्धी थप जानकारी तपाईँलाई दिने प्रयत्न गरेका छौँ। दिदी, तपाईँको नाम?
मेरो कमला डम्बरपाल हो।
कमलाजी, तपाईँ होटलको सञ्चालक जो होटलमा सन्तोष दाई त्यो दिन राति बसेर खानुभयो भनिएको छ, त्यही होटलमा होटल चलाउनुहुन्छ तपाईँहरू।
हजुर हजुर हजुर।
कति बजे सन्तोष दाई त्यहाँ पुग्नुभएको थियो?
खै त्यो त मलाई थाहा भएन, म जाँदा घरबाट जाँदाखेरि त्यहाँ दुईजना बसेर खाइराख्नु भएको थियो।
भनेको दुईजना सँगै आउनुभयो कि छुट्टा छुट्टै भन्ने चाहिँ तपाईँलाई चाहिँ थाहा छैन?
छुट्टा छुट्टी होइन, सन्तोष अघि आउनुभयो, पछि विष्णु दाई जानुभयो।
तपाईँ जाँदा, तपाईँ होटलमा पुग्दा दुईजनै होटलमा हुनुहुन्थ्यो
हजुर, एउटा उता पाखा थियो, एउटा यता पाखा थियो, सँगै एउटै टेबलमा बसेर खाइरहेको थियो।
सँगै बसेर एउटै टेबलमा? तपाईँहरूले केही कुराकानी सुन्नुभयो त्यहाँ? उहाँहरू के कुरा गर्दै हुनुहुन्थ्यो?
उहाँले के कुराकानी भन्दा त्यही गाडीको बारेमा कुरा गर्नुभएको थियो। अनि त्यसपछि फेरि इन्द्र डम्बरपालले सन्तोष सरस्वतीलाई पिटेको, त्यसैमा माफ माग्न पर्छ मैले, ए सन्तोष ए सरस्वतीले माफ माग्न पर्छ इन्द्रसिंह भन्ने त्यो कुरा गरिरहेको थिएँ। अनि सन्तोषले भन्यो मेरो दुलै हो, जिन्दगी हो, मैले कसरी भनौँ, मैले भन्न सक्दिनँ। इन्द्र दाइले गएर सरस्वती मलाई माफ देऊ भनेपार मेरो बुढीले माफ दिन्ছি भनेर भन्नुहुन्थ्यो।
भन्नाले त्योभन्दा पहिला पनि एउटा घटना भएको थियो सरस्वती दिदी भाउजूसँग। के भएको थियो त्यो, के घटना तपाईँलाई थाहा छ तपाईँलाई?
त्यस्तो त्यो त मलाई थाहा भएन, त्यो त के भएको त्यति कुरा गरेँ। अब त्यो त मलाई घटना बारेमा थाहा भएन।
भनेको इन्द्र डम्बरपालले गएर मेरो श्रीमतीसँग माफी माग्नुपर्छ भनेर सन्तोष दाईले भनेको।
त्यो भन्नु अब के को बारेमा हो मलाई थाहा भएन।
इन्द्र डम्बरपाल भने चाहिँ को?
त्यही हाम्रै दाजुभाइ हुनुहुन्छ डाक्टर, अहिले पसलमा हुनु होला।
अहिले चाहिँ कहाँ हुनुहुन्छ उहाँ? ए भनेको उहाँले माफ माग्नु पहिला एउटा केही घटना भएको थियो, त्यस हिसाबमा चाहिँ माफ माग्नुपर्छ भन्ने कुरा थियो।
त्यो घटना बारेमा मलाई थाहा छैन होइन।
त्यो विष्णुजीले चाहिँ माफ माग्नुपर्छ भनेर कुरा गर्नुभयो कि सन्तोष दाईले आफूले कुरा गर्नुभएको?
नै विष्णुले हो,
विष्णुजीको र सन्तोषजीको कुरा चाहिँ सम्बन्ध चाहिँ के हो? त्यो डम्बरपाल, के डम्बरपाल भन्नुभयो?
इन्द्र।
इन्द्र डम्बरपाल र विष्णुजीको सम्बन्ध चाहिँ के हो नि?
खै त्यो त मलाई थाहा भएन। अब त्यो सम्बन्ध त अब त्यो कुरा रहेको सुनेको हो मैले त, अब त्यस्तो सम्बन्ध बारेमा मलाई थाहा छैन।
उहाँहरू साथी साथी हो? उहाँहरू चाहिँ साथी साथी, मेरो श्रीमतीसँग माफ माग्नुपर्छ गएर इन्द्र डम्बरपालले भनेर सन्तोष दाईले भन्नुभएको।
हजुर। सन्तोष नै विष्णुले, ए विष्णुले इन्द्रसिंह सरस्वतीले इन्द्रसिंह माफ माग्न पर्छ भनेर त्यो भनेको।
भनेको विष्णुजीको श्रीमती
उसले फेरि सन्तोषले फेरि मेरो बुढीले माफ माग्न मान्दिने, इन्द्र गएर उहीँ घरै गएर माफ मागे पार मेरो बुढीले माफ दिन्ছি भन्नु।
ए माफी दिन्ছি भनेको। ए अनि अरू चाहिँ त्यहाँ झगडाका कुरा अरू केही कुराहरू चाहिँ भयो कि भएनन्?
नै केही भएन त्यस्तो झगडाको बारेमा केही त्यस्तो थिएन।
कति घन्टा जति बस्नुभयो उहाँहरू त्यहाँ?
त्यही 1 घन्टा जति होला,
उहाँहरू निस्किँदा लगभग कति बजेको थियो?
8देखि 8:15 बिचमा हो, त्यस्तै
एउटा कुरा जस्तो गम्भीर भएर आएको कुरा चाहिँ सन्तोष दाईले घरमा फोन गरेर विष्णु दाई र म खाना खान आउँदैछौँ, खाना रेडी गर भनेर भनेको होटलमै हुँदा हो कि तपाईँले त्यो कुरा सुन्नुभएको छ?
होटेलमै हो। हजुर।
अनि त्यति बेला चाहिँ विष्णु दाई र सन्तोष दाई भएर घरमा आएर खाना खाने भन्ने कुरा भएको थियो त्यहाँ।
जाम जाम भन्नु थियो सन्तोषले, एकछिन एकछिन भन्नुभयो। त्यसपछि विष्णु दाई अघि निस्किनु भयो, सन्तोष फेरि पछि पछि अब ढोकासिमबाट मोबाइलको लाइट बालेर निस्किनु भयो। निस्किएपछि त्यहाँबाट यसो मैले हेरेँ अनि गाडीमा देखेँ उभिएको। त्यसपछि मैले देखिनँ सन्तोष र अँध्यारो थियो क्या, कालो जग्गा, विष्णु दाई हो क्या, झुलुक्क जस्तो मान्थे यस्तो।
को चाहिँ गाडीमा उभिएको?
हजुर उतापट्टि साइडमा अब यस्तै साइडमा सन्तोष, त्यतापट्टि जस्तो फेरि विष्णु दाई जस्तो मान्थेँ मैले झुलुक्क। अलिक नै त्यही विष्णुको गाडी हो।
सन्तोष दाईले त्यहाँ गाडी लिएर जानुभएको थियो कि हिँड्दै? विष्णुजीको चाहिँ त्यहाँ गाडी थियो।
हजुर। त्यसपछि कता गयो मलाई थाहा भएन।
त्यति बेला त्यहाँ गाडी स्टार्ट भयो कि हिँड्दै आए?
नै स्टार्ट भएन।
गाडी त्यहीँको त्यहीँ नै थियो।
त्यहीँको त्यही नै थियो।
अर्को दिन बिहानसम्म पनि त्यही थियो गाडी कि राति गयो कतै?
हजुर थियो, थियो त्यहीँ थियो बिहान जाँदा पनि।
त्यो घटना भइसके पछाडि वा तपाईँलाई घटना भयो भएन भन्ने कुरा त राति त केही पनि थाहा भएन तपाईँलाई।
नै थाहा भएन। थाहा भएन
कति बजे थाहा पाउनुभयो तपाईँहरूले?
बिहान।
बिहानै थाहा पाउनुभयो।
हजुर।
अनि विष्णु दाईको गाडी त्यति बेलासम्म त्यही थियो, राति कहीँ पनि गएन गाडी?
खै त्यो त रातिको कुरो हो, हामी घर आइयो, अब हामीलाई थाहा भएन, देखिएन, अब नदेखेको हामीले भन्ने कुरो भएन, त्यति नै हो मलाई थाहा भएको।
राति अरू गाई गुई यताउता केही पनि सुन्नु भएन तपाईँहरूले?
केही सुनेनौँ, त्यति नै हो।
कहीँ केही कुरा झगडा भएको, केही कुरामा विवाद भएको अरू केही पनि थिएन?
नै केही थिएन त्यति।
अनुहार हेर्दा हाँसी खुसी नै सन्तोष दाईकोमा दुई भाइ खाना खान आउने भन्ने देखिन्थ्यो।
हजुर।
त्योभन्दा पहिला सन्तोष दाई र विष्णु दाई तपाईँको होटलमा कहिले सँगै आउनुभएको थियो?
नै आउनुभएको थियो नि, त्यही दिन बुटोलबाट आउनुभएको थियो विष्णु दाई।
कति भयो थियो तपाईँले होटल खोल्नुभएको?
2 गते स्टार्ट हो।
भनेको भर्खर, भनेको त्योभन्दा पहिला तपाईँहरूले उहाँहरू दुईजना तपाईँको होटलमा आउने भन्ने त भएन।
हजुर।
त्योभन्दा पहिला चाहिँ सन्तोष दाई जानुभएको थियो तपाईँको होटलमा?
जाने आउने गरिराख्नुहुन्थ्यो, घरमा आउँदाखेरि त्यही पस्ने आउने गरी।
यस्ता खालका केही कुराहरू केही पनि कुरा गर्नु थिएन?
त्यस्तो त खै त्यस्तो कुरा गर्नु त्यस्तो उसो
फोनमा अरू कोहीसँग कोही विष्णु दाई बोलेको वा सन्तोष दाई बोलेको केही सुन्नुभएको थियो?
नै केही सुनेन।
दुई भाइ मात्रै गफ गरेर बस्नुभएको।
हजुर त्यति हो।
अहिले चाहिँ तपाईँ पनि जिल्ला प्रहरी कार्यालय पुग्नुभयो कि होइन?
हजुर।
त्यो त्यहाँ पनि बयान दिएर आउनुभयो।
हजुर।
अहिले चाहिँ तपाईँहरूलाई तारिकमा छोडेको छ।
हजुर हजुर
तपाईँलाई पनि तारिक छ कि श्रीमानलाई मात्रै?
दुइटैलाई छ, दुइटै त्यहाँ भएपछि त अब।
ए अहिले शुक्रबार जाने आउने गर्नुभएको छ।
हजुर हजुर।
ए हस्, जानकारीको लागि धन्यवाद दिदी। तपाईँको नाम?
सागर।
सागर चुदाली।
हजुर,
तपाईँ सन्तोष दाईको चाहिँ,
मेरो अङ्कल छ
तपाईँ सन्तोष दाईको भतिज।
भतिज।
तपाईँ चाहिँ कहिले आउनुभयो यहाँ कि यही बस्नुहुन्छ?
अनि जे होस् होइन, म काठमाडौँ बस्छु। जे होस् घटना भएको बिहान 6, 6:30 बजीतिर मलाई कल आयो यस्तो यस्तो भयो भनेर। अब सुरुमा चाहिँ मलाई नि कल जाँदा एक्सिडेन्ट जस्तो छ भन्ने जस्तो कुरा गयो। अनि पछि फेरि कुरा बुझ्दै जाँदा एक्सिडेन्ट होइन भन्ने, अब हाम्रो सबैको सुरुको सोचाइले त त्यो घटनाको प्रवृत्ति हेर्दा एक्सिडेन्ट त कुनै हालतमा होइन भन्ने भयो। त्यसपछि म त्यसै दिन फ्लाइटमा भैरव आएर अनि अर्को दिन बिहान यहाँ
तपाईँ दाह संस्कारका लागि रेडी पनि जानुभयो।
गएँ।
कस्तो थियो शरीरको अन्य भागमा डामहरू दागहरू थियो कि के थियो?
म त त्यो पोस्टमार्टम गर्दाखेरि भित्रै थिएँ, सुरुमा हेरेँ, हेर्दाखेरि अब एक्सिडेन्ट कुनै हालतमा नै होइन कि त्यो।
कस्तो थियो त्यहाँ?
अब जतिसम्म हामीले अहिले पढे बुझेअनुसार जति त्यो हेरेर एनालाइसिस गर्न सकिन्छ त्यो हेर्दाखेरि एक्सिडेन्ट कुनै हालतमा हुँदैन, किनकि तपाईँले ठाउँ हेरिसक्नुभयो, के त्यो के छ, रुख छ, झार छ, के के छ, ढुङ्गाहरू छ।
हो,
शरीरमा त्यहाँ माथिदेखि लगभग तपाईँको 6 मिटर जति तल खस्दाखेरि त कतै न कतै दाग हुनुपर्छ नि त। शरीर अन्त क्लिन छ, थोरै यता खुट्टातिर हल्का दाग छ, अरू त्यो केही पनि छैन भने चाहिँ त्यो सिधै मर्डर नै हो क्या, त्यो एक्सिडेन्ट कुनै।
कहाँ चाहिँ हानेको जस्तो देखिन्छ शरीरको भागमा?
अब यतातिर खुन धेरै छ यो एरियामा होइन।
टाउको चाहिँ फुटेको छ
अब हाम्रो सुरुमा मात्रै हेरियो, पछि हेर्न दिएन हामीलाई होइन। सुरुमा हेर्दा यो एरियामा चाहिँ थोरै अलि टन्नै खुनै जमिरहेको थियो, त्यो घाउ चाहिँ देख्न पाइएन राम्ररी। पछि हेर्दा चाहिँ यतातिर खुन देखिन्थ्यो, अनि यसो हल्का पछाडितिर टाप जस्तो देख्थ्यो। अब क्लियरली त्यो खुनहरू भएर हुन पनि सक्छ, त्यो राम्ररी देखिएन होइन। तर खुट्टामा हल्का दाग थियो, अन्त शरीर क्लिन नै थियो।
भनेको त्यो रगत जहाँबाट बाहिर ब्लड बगेको थियो त्यो चाहिँ टाउकोबाटै बग्यो, टाउकोमै थिचिएको छ भन्ने हो तपाईँहरूको।
टाउकोबाटै हो। टाउकोमा चाहिँ एकदम धेरै नै खुनहरू जमिसकेको थियो, त्यो त्यस्तो घाउहरू चाहिँ राम्ररी देख्न पाएन हामीले। तर मेन इम्प्याक्ट एरिया चाहिँ यही नै हुनुपर्छ।
योभन्दा पहिला हामी आउँदा पनि तपाईँ यहीँ हुनुहुन्थ्यो, त्यसपछि पनि गाउँका थुप्रै कुराहरू बाहिर पनि यत्तिकै आइराखेका छन्।
हजुर।
त्यो घटना भएको कुरामा दुईवटा दिदीले त हामीले देख्यौँ भनेर समाज जम्मा गरिदिने काम उहाँहरूले नै गर्नुभयो।
हजुर।
त्योभन्दा पहिल्यै कोही त्यहाँ आएर वा जसले त्यो घटना घटायो ऊ स्वयंले नै त्यो अनुहार ढाकिदियो वा अरू कोही पनि मान्छेहरू संलग्न छन् जस्तो देख्नुहुन्छ?
अब घटनाको प्रवृत्ति हेर्दा तपाईँको जस्तै मान्छे लड्यो भने हात कसरी पछाडि जान्छ, आफ्नो शरीर आफूले कसरी ढाक्छ, त्यो त अरूले ढाकिदिएकै हुनुपर्छ। अब लडिरहेछ, अब चप्पल खुल्नु पर्यो, प्यान्टहरू कतै केही हुनु पर्यो, कपडाहरू मिलाएर राख्दिनँ, कसरी राख्न सक्छ होइन, त्यो भयो। अब जो दोषी भनेर जसलाई लगेको छ, यदि उसको त्यस्तो मनसाय थियो भने आउनु पर्यो, हामीलाई खबर गर्नु पर्यो, अरू थियो यहाँ उसले भन्नु पर्यो। अब ऊ गएर लुकिदिने, घरमा गएर बसिदिने, त्यो त भएन नि त। त्यो कुराले त हामीलाई डाइरेक्ट यो उसकै प्लान हो र ऊ दोषी होला नहोला त्यो पछिको कुरा हो। पुलिसले पत्ता लगाउँछ, प्रशासन छ, सबै गर्छ, कोर्टले जस्टिस दिएला त्यो आफ्नो ठाउँमा छ। तर उसको नियत राम्रो हुन्थ्यो भने उसले त भन्नु पऱ्यो नि त, म यहाँसम्म सँगै थिएँ, यहाँ गएर यस्तो भयो, त्यसपछि हामीलाई खबर गर्न सकिन्थ्यो कि त। अब ल भात खान सँगै जाने भनेको थियौँ, ल ऊ गयो, म गइनँ, म सुतेँ, त्यो त उसले त्यो इन्फर्मेसन त हामीलाई आउनु पऱ्यो नि त। लास्टसम्मसम्म पोइन्ट अफ कन्ट्याक्ट ऊ छ, त्यसपछि अब छैन भनेपछि त अब सबैजनाको सोच्ने त हामीले यो लेभलको सोच्न सक्छौँ भने पुलिसहरूले त मजाले सोचिरहेछ।
दाइले दुईवटा फोन चलाउनुहुन्थ्यो, दाइको एउटा फोन त माथि ब्याट्री छुट्टै अर्को छुट्टै फालेको,
हजुर। अब ब्याट्री अब त्यो कुरामा पनि हामीले अब कतिचोटि गएर हेऱ्यौँ होइन, जहाँनिर पल्टेको छ त्यो यतातिर छ, फोन अर्को साइड उतातिर छ क्या। अब त्यो फोन खसेको ठाउँबाट हामीले ढुङ्गा फालेर हेरे पनि त्यो जहाँ बढेछ त्यो ठाउँमा जाँदै जाँदैन क्या।
भनेको ब्याट्री पनि छुट्टै छ, ब्याट्री पनि निस्किएको भन्ने एउटा एउटा फोनको चाहिँ
त्यो मलाई फोन जहाँ भेटेको छ, यदि त्यो ठाउँबाट पल्टेको हो र फोन त्यहाँ जहाँ पल्टिन्छ मान्छे त्यहीँबाट फोन खस्छ। यदि त्यो ठाउँमै फोन हुने हो भने बडी हाम्रो बडी यतातिर भेटिँदैन क्या, कुनै हालतमा पनि भेटिँदैन क्या त्यो। त्यो त पछि अब के हो, पछि फुल रिपोर्ट आएपछि थाहा होला होइन। तर त्यो फोन त कतैबाट फाले जस्तै देखिन्छ नि त्यहाँबाट हेर्दाखेरि त।
भनेको तपाईँहरू सरासरी हत्या हो, छिटो छानबिन होस् भन्ने कुरामा हुनुहुन्छ।
अब त्यो त मैले मात्रै सबैले त्यही भनिरहेको छ नि, तपाईँ यत्रो मान्छे छ, सबैलाई सोध्नु, एकजनाले मात्रै एक्सिडेन्ट भन्छ, कसले भन्छ एक्सिडेन्ट? तपाईँले यत्रो रिपोर्टिङ गरिसक्नुभयो, कसैले एक्सिडेन्ट भन्न सक्छ त्यसलाई? सबै चिज हेर्दाखेरि नर्मल हाम्रो बाइकबाट यति लोड्ने हो भने त हाम्रो यति यही बाटोमा लड्यो भने कति खाला जान्छ, त्यो त त्यहाँ माथिदेखि तलसम्म त्यस्तो काँडा छ, रुख छ, त्यस्तोबाट खस्दाखेरि त कुनै हालतमा पनि त्यो एक्सिडेन्ट हुँदै होइन नि।
हस्, धन्यवाद।